साथीहरूलाई फेरि पनि स्वागत गर्दै हामी कक्षालाई अगाडि बढाउँछौँ। हामीले हिजोको कक्षामा व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त क्लासिकल कन्डिसनिङ रिफ्लेक्स थ्योरीको बारेमा थोरै कुरा हेऱ्यौँ, जसले के भन्थ्यो भन्दाखेरि प्याभलोभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको अनि स्वाभाविक उत्तेजनाका लागि स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया गर्ने गर्दछ प्राणीले। त्यो अस्वाभाविक उत्तेजना अथवा त्यो अन्तिमको अस्वाभाविक प्रतिक्रिया चाहिँ के सरह हुन्छ? स्वाभाविक उत्तेजनाबाट पाउने, स्वाभाविक उत्तेजनाबाट प्राप्त हुने स्वाभाविक प्रतिक्रिया सरहको हुन्छ भन्ने कुरा हेऱ्यौँ। र हामीले अन्तिममा के हेऱ्यौँ त? युसिएस युसिआर सिएससिआर भनेर हेऱ्यौँ। त्यहाँसम्म कुरा क्लियर छ। अब बाँकी रहेको कुरा हामी अगाडि बढ्दाखेरि हिजो मैले थोरै लेखाएको थिएँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू। शास्त्रीय हिजो के है साथीहरू, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको देखिएन भन्नु होला, केही लेखाएको छैन मैले माथि। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेर टपिक लेखेँ मैले र यो सिकाइ सिद्धान्तको विशेषतालाई चाहिँ हामी थोरै हेर्छौँ। यो सबै भनेको के भयो त? विशेषता भयो। बिहान भन्नुभएको छ, बिहान क्लास नै हुँदैन। ल, युसिएस र सिएससिआरमा झुक्किने साथीले रेकर्डेड क्लास हेर्ने है, हिजोको रेकर्डेड क्लास हेर्ने। ल, यो भनेको विशेषता हो। के को विशेषता? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता। रौतहटमा धेरै गर्मी हो भन्नुभएको छ, देशभरि गर्मी छ तराई जिल्लामा है, पहाडी जिल्लामा त चिसो छ, आनन्द छ, जाडो भएको छ। हिमालका साथीहरू हुनुहुन्छ भने पुरै स्थिर कोडेर बस्नु भयो होला। ल, अब यहाँनिर हेर्नुहोस्, तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका अन्य पक्षबाट पनि प्रश्न सोध्न सक्छ, अन्य पक्षबाट पनि प्रश्न सोध्न सक्छ। र कहिलेकाहीँ विशेषता कुन हो कुन होइन त्यो त सामान्य बुझ्छौँ, कहिलेकाहीँ यो विशेषताका उदाहरणपट्टिबाट प्रश्न सोध्छ। त्यस्तो हुँदाखेरि हामीले अलिकति ध्यान दिएर हेर्नुपर्छ, ठिक छ। ल, अब मैले यहाँ जम्मा चारवटा मात्रै लेखेँ, किनभने यसको भित्री पाटोबाट सोध्यो भने चारैवटाबाट सोध्छ। एकाइ तिनको नोट किन आउँदैन सर भन्नुभएको छ, तपाईँले यही भन्नुहुन्छ भनेर मैले अहिलेभन्दा आधी घन्टा अगाडि हालिदिइसकेको छु है, तपाईँले यही भन्नुहुन्छ भनेर युनिट 3 हालिसकेको छु। ल, थाहा छ नि त, अलिअलि साइकोलोजी बुझ्छु नि त, धेरै नबुझे नि। ल, अब यहाँनिर हेर्नुहोस्, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, शून्यता वा विच्छेद विलोपन भन्छौँ, आकस्मिक प्राप्ति वा स्वतः प्राप्ति। जम्मा कतिवटा विशेषता छन्? मुख्य गरी चारवटा छन्। अब यहाँ ध्यान दिने है, तपाईँ यो तेस्रो र चौथोमा झुक्किनुहुन्न, तपाईँ बढीभन्दा बढी झुक्किने भनेको सामान्यकरण र विभेदीकरण। अब ध्यान दिने, जहिले पनि सामान्यकरण के को हुन्छ? उत्तेजनाको सामान्यकरण हुन्छ, सिकाइको हुँदैन, अरू चिजको सामान्यकरण हुँदैन। सामान्यकरण के को हुन्छ? सामान्यकरण उत्तेजनाको मात्रै हुन्छ। विभेदीकरण पनि के को हुन्छ? विभेदीकरण पनि उत्तेजनाको मात्रै हुन्छ। त्यसो भए सामान्यकरण भनेको के हो त भन्ने कुरालाई हामीले यहाँनिर हेर्नुपर्छ। सामान्यकरण भनेको सामान्य तरिकाले के बुझ्नु पर्यो त भन्दाखेरि समान उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु, ठिक छ। समान उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु, समान उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु। त्यो भनेको चिन्नु क्या, चिन्नु। के चिन्ने? के चिन्ने भन्दाखेरि उत्तेजना चिन्ने मात्र। यसमा के हुन्छ? उत्तेजना चिन्ने मात्रै काम हुन्छ। त्यो उत्तेजना हो होइन के हो होइन, त्यो उत्तेजना हो उसले चिनेपछि प्रतिक्रिया गर्छ। मिल्दो जुल्दो उत्तेजनाका लागि मिल्दो जुल्दो वा समान प्रतिक्रिया देखाउनु। उच्च स्तरीय अनुबन्ध पनि हो, मैले हिजै लेखाइसकेँ त, उच्च स्तरीय अनुबन्ध लेखाइसकेँ, हिजो लेखाइसकेँ त। उच्च स्तरीय अनुबन्ध भनेको क्रमशः बढ्दै जाने भन्ने कुरा हो। अब यहाँनिर ध्यान दिनुहोस्, समान उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु एउटै छ, त्यो उत्तेजना उसले चिन्यो, उत्तेजना चिनेर उसले व्यवहार देखाउँछ अथवा प्रतिक्रिया गर्छ भने के भयो त? उत्तेजनाको सामान्यकरण। यहाँ भनेको यो भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अरूसँग उसको सम्बन्ध हुँदैन, मात्र के त यसमा चिन्ने कुरा हुन्छ, फरक छुट्याउन सक्दैन, चिन्न चाहिँ सक्छ। उदाहरणका लागि है त, उदाहरणका लागि विद्यार्थीले घन्टी बज्ने बित्तिकै कोठाभित्र पस्छन्। स्कुलमा घन्टी बज्ने बित्तिकै कोठाभित्र पस्छन्। के बुझ्छन्? घन्टी बज्यो, कोठाभित्र पस्नुपर्छ। अब प्याभलभकै सिकाइ सिद्धान्तमा हेर्ने हो भने प्याभलभले के गर्छन्? घन्टी बजाउँछन्, घन्टीसँगै मासु दिँदाखेरि चाहिँ र्याल निकाल्न बानी पारेछ। भनेपछि कुकुरले के गर्छ? घन्टी बजाएपछि र्याल निकाल्छ। कुकुरले के बुझेको छ? कुकुरले घन्टी बजाएपछि र्याल निकाल्नुपर्छ भनेर उसले चिनेको छ। सामान्यकरण क्या, घन्टी बजाएपछि र्याल निकाल्नुपर्छ, यति कुरा। घन्टी बजायौँ, यो घन्टी बजायौँ, अब कुकुरले के गर्छ? र्याल निकाल्छ। घन्टीको ठाउँमा अरूमा उसले आवाज निकाल्दैन। यहाँनिर के गर्छ त? घन्टीको ठाउँमा उसले आवाज निकाल्छ, किन चिन्यो। अब यहाँनिर ध्यान दिनुहोस्, अब ध्यान दिने है। घन्टी बजाएका छौँ, त्यो घन्टीको आवाज चिनेर उसले के गर्छ? र्याल निकाल्छ। कहिलेकाहीँ यो ठुलो घन्टी छ, यो ए भन्ने ठुलो घन्टी छ, यो ए घन्टी बिग्रेको अवस्थामा बी घन्टी बजायौँ। मलाई बुझ्नुहोस् है, यो ए घन्टी बजाएको थियौँ, ए घन्टीमा र्याल निकाल्न बानी परेको कुकुरले यो बी घन्टीमा पनि र्याल निकाल्छ। किन भन्दा उस्तै छ नि त, उस्तै छ नि त। होला सानो आवाज छ, आवाज अलिकति सानो होला, तर उसले के गर्न सक्दैन? छुट्याउनै सक्दैन, छुट्याउन सक्दैन। फेरि छुट्याउन सक्दैनको अर्थ चिन्न सक्दैन होइन क्या, चिन्न सक्यो, यो घन्टीको आवाज हो, उसले चिन्न सकेर त र्याल निकाल्यो, नत्र घन्टीको आवाजै नसुनिकन नि त र्याल निकाल्नु पर्ने नि, निकाल्दैन। यो भनेको सामान्य चिन्यो, र्याल निकाल्यो, यति कुरा। अर्कोमा हेर्नुहोस्, विभेदीकरण। विभेद गर्यो भन्नुको मतलब छुट्याउन सक्यो, समान र असमान उत्तेजना छुट्याउन सक्नु। विभिन्न उत्तेजनाका बीच, विभिन्न उत्तेजनाका बीच सही उत्तेजनाका लागि प्रतिक्रिया देखाउनु, प्रतिक्रिया देखाउनु। यो भनेको यहाँ चिन्ने कुरा छ, यहाँनिर छुट्याउने कुरा छ, फरक छुट्याउने, फरक छुट्याउने, फरक छुट्याउने। अब ध्यान दिनुहोस्, यो घन्टी हो, यो घन्टी हो, यो चाहिँ स्टिलको प्लेट हो। अब घन्टीको आवाजमा र्याल निकाल्ने कुकुरलाई स्टिलको प्लेट बजाएर र्याल निकाल्दैन। यो भनेको के हो? घन्टीको आवाजमा र्याल निकाल्थ्यो अघि नै, चिन्थ्यो, चिन्ने मात्रै काम हुन्थ्यो भने सामान्यकरण हुन्थ्यो। यहाँनिर के गर्छ? यो घन्टीको आवाज हो, यो प्लेटको आवाज हो। अब उसले घन्टीको आवाजमा र्याल निकाल्नु चाहिँ चिनेर हो, तर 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 स्टिलको प्लेट बजाउँदाखेरि, गाडीको हर्न बजाउँदाखेरि चाहिँ के हुन्छ त? उसले र्याल निकाल्दैन। किन निकालेन? विभेद गर्न थाल्यो। फेरि बुझ्नुहोस्, विभेद गरे क्या। यो मैले र्याल निकाल्ने घन्टी नै होइन, यो घन्टी नै होइन भने मैले किन र्याल निकाल्ने? उसले छुट्याउन सक्यो क्या। छुट्याउने कुरालाई हामी यहाँनिर केमा हेर्छौँ त? विभेदीकरण। विभेद गर्न सक्यो कि सकेन? छुट्यायो नि त। यो घन्टीको आवाज हो र्याल निकाल्छ, प्लेट बजाउँदा निकाल्दैन। जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ काठमाडौँको कोटेश्वरमा हुनुहुन्छ, तपाईँलाई गौशाला जानु छ, तपाईँलाई गौशाला जानु छ भने ठुलो गाडी आएपछि मात्रै चढ्छु भनेर तपाईँ बस्नुहुन्छ। उदाहरणको लागि है, ठुलो गाडी, महानगरको ठुलो गाडी आएपछि म चढ्छु, जुन चाहिँ गौशालाबाट जान्छ भनेर तपाईँले बुझ्नुहुन्छ। तर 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 त्यहाँनिर साना साना गाडीहरू आए, साना साना गाडी आए, अटो आए, ट्याक्सी आए, तपाईँ त्यहाँ चढ्नुहुन्न क्या, त्यो रोक्नुहुन्न। त्यो भनेको तपाईँले छुट्याउन सक्नुभएको हो नि। ठुलो गाडी म चढ्ने गाडी हो भनेर तपाईँले छुट्याउनु भयो, सानो गाडी म चढ्ने होइन भनेर तपाईँले छुट्याउनु सक्नु। जस्तै उदाहरणको लागि रमाइलो हुनसक्छ। तपाईँ हामी सबैले बेलुका बास बस्ने बेलामा आफ्नै घरमा जान्छौँ। यो के हो? तपाईँ दिउँसो अफिस जानुहुन्छ, स्कुल जानुहुन्छ, बजार जानुहुन्छ, जहाँ जहाँ जानुहुन्छ, फर्केर तपाईँ आफ्नै घरमा आफ्नै कोठामा जानुहुन्छ, अरूको कोठामा त जानुहुन्न। यो सामान्यकरण हो कि विभेदीकरण भन्नुहोस्? यो के हो? तपाईँ बजार जानुभएको छ, दुवै भन्न मिल्दैन क्या। तपाईँ बजार जानुभयो, तपाईँ बजारबाट आउनुभयो, धेरै रङका घरहरू छन्, कोही हरियो छ, कोही पहेँलो छ, कोही हरियो के के छ, फरक फरक खालको रङ लगाएका घरहरू छन्। तर तपाईँ निलै कलर लगाएको आफ्नो घरभित्र छिर्नुहुन्छ, तपाईँ पहेँलै कलर लगाएको आफ्नो घरभित्र छिर्नुहुन्छ। त्यो के हो? तपाईँले छुट्याउन सकेको हो क्या। यो मेरो घर हो, यो छिमेकीको घर हो, तपाईँले छुट्याउन सक्नुभयो। तपाईँले छुट्याउन सक्नु भनेको विभेदीकरण हो। तर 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 है तर टन्न रक्सी खाएको व्यक्तिले घर गयो भने विभेदीकरण गर्न सक्छ? सक्दैन क्या। कहिलेकाहीँ सक्दैन। टन्न रक्सी खाएको छ, पुरै मातेको छ भने रातो रङ हो कि कालो रङ हो छुट्याउन सक्दैन क्या। त्यो भनेको उसले घर जानुपर्छ भनेर सामान्यकरण चाहिँ गर्छ हेर्नुहोस्, तर विभेदीकरण गरेर आफ्नै घर भनेर छुट्याउन नसक्छ भनेको मैले तपाईँलाई उदाहरणको लागि मात्रै जोड्न खोजेको। विभिन्न उत्तेजना मध्येबाट सही उत्तेजना छनौट गर्न सक्नु, विभिन्न उत्तेजना मध्येबाट सही उत्तेजना छनौट गर्नु। त्यो छनौट गर्नु भनेको के हो? अरू उत्तेजना फरक हो, यो उत्तेजना सही हो भन्नु चाहिँ के हो त? त्यो भनेको के हो त? विभेदीकरण। जस्तो तपाईँ इक्जाममा गइसकेपछि मेरो कति नम्बर सिम्बल नम्बर छ भनेर तपाईँ आफ्नै ठाउँमा गएर बस्नुहुन्छ, त्यो भनेको विभेदीकरण। किनभने मेरो बस्ने ठाउँ त्यहाँनिर छ, अरू साथीहरूको छेउछाउमा गएर त बस्नुहुन्न नि, तपाईँ आफ्नै ठाउँमा गएर बस्नुहुन्छ हो। त्यो भनेको के हो? विभेद गर्नु। तर तपाईँ जाँच दिनको लागि एउटा विद्यालयमा जानुहुन्छ, आफ्नो तोकेको विद्यालय, त्यो भनेको सामान्य। सामान्यकरण भनेको सामान्य तरिकाले चिन्ने कुरा भयो, विभेदीकरण भनेको फरक छुट्याउने कुरा हो। अघि नै साथीहरूले भनिसक्नुभयो, तपाईँलाई बढीभन्दा बढी प्रश्न विभेदीकरणबाटै सोध्छ। सानो बच्चाले आफ्नो आमा छुट्याउन सक्छ? अलिकति मनोविज्ञानको कुरा गरेँ मैले। सानो बच्चाले आफ्नो आमा छुट्याउन सक्छ? आफ्नै आमा छुट्याउन सक्छ? 6 महिनाको बच्चाले, 2 महिनाको, 3 महिनाको बच्चाले आफ्नो आमा छुट्याउन सक्छ? सक्दैन होला, सक्दैन, सक्दैन, सक्दैन है। सानो बच्चाले आफ्नो आमा आफ्नो बाबु छुट्याउन सक्दैन। तर 5-6 महिना भइसके पछाडि, 6-7 महिना भइसके पछाडि यो मेरो बाबु हो, यो मेरो आमा हो भनेर छुट्याउँछ क्या। त्यो आमा बाबु भनेको उसले के गर्छ त्यहाँनिर? अब संसारका सबै साडी लगाउने जति मेरो आमा हुन् भनेर सोध्छ उसले। भनौँ न 1-1.5 वर्षको बच्चाले चाहिँ जसलाई दियो भने पनि उसले आमा भनेर महसुस गर्छ क्या। सानो ठुलो जोसुकै भए पनि साडी लगाएका जति यो संसारका सबैको त मेरो आमा, साडी लगाएका जति सबै यो संसारका चाहिँ सबैको हुन् त मेरो आमा हुन्। अनि उसको घरको चाहिँ बाबाको अथवा हजुरबुवाको बुवाको कसैको जुङ्गा छ भनेदेखि जुङ्गा भएका पुरुष जति सबै मेरो बुवा हुन् सोध्छ बच्चा। त्यो भनेको उसले के गर्यो? सामान्यकरण गरेको। जुङ्गा भएको भनेको एक त्यो आफ्नै बाबा हो अरूको बाबा हो छुट्याउन सक्दैन, तर सामान्य तरिकाले के गर्न सक्छ त? जुङ्गा भएका जति सबै बाबा हो। अब पछि बुझ्छ, पछि बुझ्छ, ए जुङ्गा भएको मध्येमा पनि खैरो जुङ्गा भएको, सानो सानो होचो भएको, कालो कपडा लगाएको, रातो, फरक छुट्याउने कुरा पछि पुग्छ। त्यो भनेको मात्रै के भयो त? विभेदीकरण। अब फेरि अर्को एउटा उदाहरण है, किनभने हामीलाई इक्जाममा उदाहरणबाट सोध्छ। एउटा कुकुर छ, हजारौँको भिडमा, साथीहरूले फन्टुस कमेन्ट नगर्नु, तपाईँको पनि जुङ्गा लामो भएछ सर भन्नुहुन्छ, के गर्ने, मलाई गाह्रो छ कि, धेरै गाह्रो छ यस्तो कमेन्ट आउँदा। अब यहाँनिर बुझ्नुहोस्, कहाँ म यहाँ कुकुरको उदाहरण जोडिरहेको थिएँ। अब ध्यान दिनुहोस्, कुकुर छ, त्यो कुकुरले हजारौँको भिडमा आफ्नो मालिक देखेर पुच्छर हल्लाउँछ। हजारौँको भिडमा त्यो कुकुर छ, त्यो कुकुरले के गर्छ? आफ्नो मालिक देखेर पुच्छर हल्लाउँछ। त्यो भनेको के हो? हजारौँको भिडमा एउटा छान्ने भनेको के भयो त्यहाँ? विभेदीकरण भयो। प्रश्न तपाईँलाई भोलि सोद्धाखेरि त्यसै गरी सोध्छ क्या, प्रश्न सोद्धा त्यसै गरी सोध्छ। अनि तपाईँले बुझ्नु पर्यो त्यो सबैलाई हुने गरेर गरेको छ कि एउटा छानेको छ। सबैलाई समेट्ने गरेर छ भने सामान्यकरण हो, एउटा छानेको छ भने विभेदीकरण हो। हजारौँको भिडमा कुकुरले आफ्नो मालिक चिनेर पुच्छर हल्लाउनु के भयो त? त्यो विभेदीकरण हो। त्यसरी बुझ्नुहोस्। यसको एउटा बेस्ट इक्जाम्पल छ, म पछि भन्छु, त्यो क्वेसन सोधिसकेको छ, त्यही भएर मैले त्यो इक्जाम्पल यहाँनिर भन्नु। क्लियर हुनुहुन्छ? शून्यता वा विच्छेद तेस्रोमा छ। शून्यता वा विच्छेद भन्नुको अर्थ यहाँनिर के हुन्छ भने सिकिसकेको सिकाइ निरन्तर रूपमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध भएन भने के हुँदैन? सिकाइ हुँदैन। त्यो सिकाइ टुट्न सक्छ, शून्यता। जस्तो कुकुरलाई हामीले घन्टी बजाउँदै खाना दिँदै, घन्टी बजाउँदै खाना दिँदै र्याल निकाल्ने बानी पारेका थियौँ। त्यो कुकुरलाई हामीले पछि घन्टी मात्रै बजायौँ, खाना दिएनौँ। आज पनि घन्टी बजाउँछौँ, खाना दिँदैनौँ, भोलि पनि घन्टी बजाउँछौँ, खाना दिँदैनौँ। हुँदै जाँदाखेरि त्यो कुकुरले पछि के गर्छ? घन्टीको आवाजमा र्यालै निकाल्दैन। किन? त्यो घन्टी त अस्वाभाविक उत्तेजना थियो। त्यो घन्टी त के थियो? अस्वाभाविक उत्तेजना थियो। भनेपछि सधैँभरि त ढाँटे जस्तो भयो नि त, त्यो ढाँटे जस्तो भयो। अनि उसले बुझ्छ, ए उत्तेजना मात्रै गराउने, त्यसमा चाहिँ त्यो अस्वाभाविक मात्रै गराउने, स्वाभाविकमा नजोड्ने भन्छ, उसले र्याल निकाल्दैन। भन्नुको मतलब नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध भएन भने, नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध भएन भने सिकाइ टुट्छ। यति हो। उत्तेजना र प्रतिक्रिया बीच, उत्तेजना र प्रतिक्रिया बीच निरन्तर वा नियमित भन्न सक्छौँ है त। उत्तेजना र प्रतिक्रिया बीच नियमित सम्बन्ध नभएमा सिकाइ टुट्ने, सिकाइ टुट्ने। जस्तो तपाईँले कुनै विद्यार्थीलाई प्रश्नको उत्तर मिलाउने बित्तिकै चक्लेट दिनुहुन्थ्यो भने विद्यार्थी जहिले पनि प्रश्न भन्न हतार गर्थ्यो, तर तपाईँले पछि चक्लेट दिन छोडिदिनु भयो, विद्यार्थीले प्रश्नको उत्तर भन्न हतार गर्दैन। त्यो भन्नुको मतलब त्यहाँ उत्तेजना र प्रतिक्रिया बीच नियमितता हुन्छ भने मात्रै सिकाइ हुन्छ, कन्टिन्यू व्यवहार देखाउँछ, नत्र भने देखाउँदैन भन्ने कुरा भयो। यो भनेको चाहिँ शून्यता वा विच्छेद। सधैँभरि सिकाइरहिरहन्छ होइन, त्यो समान त्यो खालको उत्तेजना प्रतिक्रिया भएन भने सिकाइ सिकिसके पनि त्यो लोप भएर जान्छ। यहाँ शून्यता विच्छेद भन्नुको अर्थ लोप, बुझ्नुहुन्छ? आकस्मिक प्राप्ति, आकस्मिक प्राप्ति। फेरि उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध भयो भने फेरि सिकाइ हुन्छ। कस्तो झुक्क्याउने छ है, यहाँनिर हेर्नुहोस्। हराएको सम्बन्ध, हराएको सम्बन्ध पुनः उत्तेजना दिएमा, पुनः उत्तेजना दिएमा प्रतिक्रिया आउने, प्रतिक्रिया देखा पर्ने, देखा पर्ने। फेरि हामी प्याभलोभको कुकुरमा जान्छौँ। घन्टी बजाउँथ्यौँ, मासु दिन्थ्यौँ, र्याल निकाल्थ्यौँ। बिचमा हामीले घन्टी मात्रै बजायौँ, मासु दिएनौँ, र्याल निकाल्न छोड्यौँ। पछि फेरि हामीले एक दिन घन्टी बजायौँ, मासु दियौँ भने भोलिपल्टबाट फेरि घन्टी बजाउन साथ र्याल निकाल्छ। यो भनेको हराएको सम्बन्धको लागि फेरि उत्तेजना दियौँ भने फेरि त्यो प्राणीले के गर्छ? प्रतिक्रिया देखाउँछ। मैले सधैँ भन्ने गरेको एउटा इक्जाम्पल, तपाईँहरूले लाइसेन्समा यो सिकाइ सिद्धान्त पढ्नु भएको थियो अनि अहिले पढ्नुभयो। लाइसेन्समा पढेको साथीले अहिले पढ्दाखेरि अरू साथीले भन्दा छिटो सिक्नु भएको छ। त्यो भनेको के हो? आकस्मिक प्राप्ति क्या। किन भन्दाखेरि तपाईँले एकपटक सिकिसकेको सिकाइ थियो, अर्को पटक समान उत्तेजना त्यस्तै खालको उत्तेजना पाउन साथ तपाईँले अँ यो हो नि भन्ने तपाईँले याद आयो। त्यो भनेको के हो त भन्दाखेरि हराएको सम्बन्ध पुनः प्राप्त हुन्छ। जस्तै अस्ति भर्खर निमाविको जाँच दिनुभएको साथीहरूले, निमाविको मसँग पढ्नुभएको साथीहरूले यो सिकाइ सिद्धान्त लगभग सबै जानिसक्नुभयो। मैले भन्दै गर्दाखेरि ए अँ सामान्यकरण भनेको यस्तो, विभेदीकरण भनेको यस्तो, अरू साथीले भन्दा छिटो बुझिसक्नुभयो। त्यो भनेको के त? समान खालको। अब त्यो तपाईँको के भएको थियो? उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध थिएन, उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध थिएन। अहिले के भयो? उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध भयो, सिकाइ छिटो भयो। हो कि होइन? भन्नुको मतलब मैले तपाईँलाई इक्जाम्पलको रूपमा जोड्न खोजेको। शून्यलाई अलिक प्रश्न पारिदिनु पर्यो भन्नुभएको छ, सम्झिनुहुन्छ। यो शून्यता वा विच्छेद भनेको केही होइन। नियमित रूपमा उत्तेजना आउँदाखेरि जुन प्रतिक्रिया हुन्थ्यो त्यो उत्तेजना नआउँदाखेरि प्रतिक्रिया हुँदैन। उदाहरणका लागि फेरि अर्को इक्जाम्पल, अफिसमा तपाईँले काम गरेपछि तपाईँले तलब पाउनुहुन्छ हो नि, अफिसमा अथवा कहीँ काम गरेपछि तपाईँले तलब पाउनुहुन्छ, महिना मरेपछि तलब आउँछ, तपाईँ काम गर्नुहुन्छ। तर तपाईँले काम गरेको चाहिँ 4 महिना 5 महिनासम्म तलब आएन भने तपाईँ अफिसै जानुहुन्न। त्यो भनेको के हो त? 4 महिना 5 महिनासम्म तलब नआएपछि तपाईँ जानुहुन्न भनेको तपाईँले त्यहाँनिर उत्तेजना आएन, तपाईँले प्रतिक्रिया देखाउनै छोडिदिनु, हरायो क्या। नियमित रूपमा उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध भएन भने प्रतिक्रिया हराउँछ, व्यवहार देखिँदैन।
अनि फेरि त्यही अफिसले तपाईँलाई बोलायो, होइन सर तपाईँ आउनु पर्यो, तपाईँको पुरानो पैसा पनि क्लियर गरिदिन्छु, नयाँ पैसा पनि क्लियर गरिदिन्छु, पहिला पुरानो पैसा चाहिँ म तपाईँलाई पेमेन्ट गरिदिन्छु भनेर पैसा हालिदियो भने तपाईँ खुसी भएर फेरि भोलिपल्ट के गर्नुहुन्छ, पुनः उत्तेजना दिएर प्रतिक्रिया देखाइहाल्नुहुन्छ, भोलिपल्ट फेरि अफिस जानुहुन्छ। भन्न खोजेको मतलब तपाईँसँग विच्छेद भनेको हरायो, उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध नियमित सम्पर्क नहुँदा हराएको व्यवहार, त्यस्तै खालको उत्तेजना पाउन साथ तपाईँले के गर्नुहुन्छ, अरूले भन्दा छिटो त्यो व्यवहार देखाउनुहुन्छ। प्याभलोभको सिकाइ सिद्धान्तले पनि त्यही भन्छ। यदि जुन कुकुरलाई हामीले घन्टीमा र्याल निकाल्न बानी पारेका छौँ त्यो कुकुरले मात्रै आकस्मिक रूपमा प्राप्ति गर्छ, नयाँ कुकुरले र्याल निकाल्न सक्दैन। फेरि किन? नयाँ कुकुरले त सामान्यकरण पनि गर्न सक्दैन, विभेदीकरण पनि गर्न सक्दैन, विच्छेद पनि गर्न सक्दैन, विच्छेद पनि भएको जोसँग यो सबै पुगेको छ त्यसले चाहिँ स्वतः प्राप्ति गर्न सक्छ। यति कुरा भने मैले, योभन्दा बढी बुझ्नु छ भने रेकर्डेड क्लास फेरि हेर्नु, ठिक छ? बुझाउन सकेँ? बुझाउन सकेँ भन्नुहुन्छ, नबुझ्यो भने भिडियो हेर भन्नुहुन्छ। हामी त के भन्दैछ नपरिछ भन्नु होला। ल अब सुन्नुहोस्, के गर्ने, गाह्रो छ हौ मलाई, धेरै गाह्रो छ। दुईटा मात्रै विकल्प दिन्छु म, तिनवटा मात्रै दिन्छु, धेरै दिनँ मैले। तपाईँले शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा प्रश्नको उत्तर दिँदै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ त्यतिखेर? तपाईँले के गर्नुहुन्छ भन्नुहोस्? यदि तपाईँले सामान्यकरण मात्रै गर्ने हो भने तपाईँलाई काम छैन। तपाईँले के गर्नुहुन्छ त्यतिखेर? विभेदीकरण गर्नुहुन्छ, छुट्याउनुहुन्छ। छुट्याउनुहुन्छ। के भनेर छुट्याउनुहुन्छ? यो प्रश्नको उत्तर त यो हुनै सक्दैन, किनभने यो भनेको यहाँको हो, यो भनेको यहाँको हो भनेर तपाईँले यति धेरै विभेद गर्नुहुन्छ नि, यो यहाँ, यो यहाँ, तपाईँले त्यो मध्ये छुट्याउनुहुन्छ। जस्तो हजारौँको भिडमा चिनेर मालिकले पुच्छर हल्लाउँछ, तपाईँले पनि चारवटा विकल्प मध्ये सही उत्तर छानेर टिक लगाउनुहुन्छ। यदि त्यहाँनिर सही तरिकाले तपाईँले विभेदीकरण गर्न सक्नुभयो, प्रश्नको उत्तर मिल्छ। तपाईँले सही प्रश्नको उत्तर मिलाउन सक्नुभयो, त्यो प्रश्नको उत्तर मिल्यो, तपाईँको विभेदीकरण भयो। मिलेन भने सामान्यकरण भयो। चिन्नु मात्रै भयो, छुट्याउन सक्नु भएन। यहाँ उत्तर चाहिँ चारवटै विकल्प मध्ये हो, सामान्यकरण गर्नुभयो हो नि, मलाई बुझ्नु है। चारवटै विकल्प चाहिँ छान्ने हो, तपाईँले सामान्यकरण त गर्नुभयो, ठिक छ, यिनै चारवटा विकल्प मध्ये हो सही उत्तर छ, अन्त छैन। तपाईँलाई थाहा छ सामान्यकरण गर्नुभयो, तर चारवटा मध्ये सही उत्तर कुन हो तपाईँले छनौट गर्दाखेरि त्यहाँदेखि तपाईँले विभेदीकरण गर्नुहुन्छ। फेरि सी नभन्नु न, सी नभन्नु न, त्यो छान्ने कुरा छुटेर, तर ठ्याक्कै तपाईँले टिक लगाउँदा के गर्नुहुन्छ, भए मध्येकोमा छान्ने, यति हो। झटारो हान्दा मिलिहाल्यो भने के सर भन्नुहुन्छ, मिल्यो भने त अब मिल्यो, मिल्यो भने जागिर खाने, के गर्ने? ल यति कुरा मैले गरेँ। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तबाट यति सजिलोसँग सोध्छ। तपाईँहरूले अलिकति कन्सेप्ट के बुझ्नु भने सामान्यकरणले ठुलो क्षेत्र समेट्छ, धेरैलाई जोड्छ, अझ सजिलो भाषामा भनौँ भने धेरैलाई समेट्छ क्या। सामान्यकरण भनेको ठुलो क्षेत्र समेट्छ, विभेदीकरण भनेको सानो क्षेत्र समेट्छ, थोरै समेट्छ, निश्चित समेट्छ, अङ्क समेट्छ। यति त बुझ्नुभयो, यति त बुझ्नुभयो। ल योभन्दा बढी बोल्यो भने म आफै झुक्किन्छु, अब म त्यहाँ जान्न है। ल शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता, शैक्षिक आवश्यकता, शैक्षिक उपादेयता, शिक्षण सिकाइमा यो सिकाइ सिद्धान्तको प्रयोग सबै। ल ठिक छ, बुझ्नु पर्यो है। सिकाइ सिद्धान्त सबभन्दा गाह्रो लाग्छ भन्ने साथीहरूलाई पनि अब होइन अलिअलि त आउने रहेछ।
पढ्यो भने बुझ्यो भने सिकाइ सिद्धान्त नमिल्ने टपिक चाहिँ होइन रहेछ है भन्ने चाहिँ अलिअलि मनमा भयो होला, हुनुपर्छ है, त्यतिको चाहिँ हुनुपर्छ। ल अब यहाँनिर हेर्नुहोस्, यसको शैक्षिक उपयोगिता के? आलोकजी तपाईँको नमस्कार एकछिनमा आउँछ क्या, त्यो क्वेसन नै छ, त्यही भएर मैले यहाँनिर जेनरलाइज गरिनँ क्या, क्वेसन नै छ, त्यही भएर मैले त्यो इक्जाम्पलै भनिनँ नमस्तेको चाहिँ। शैक्षिक उपयोगिता, पशुलाई तालिम दिन, पशुलाई तालिम दिन, आदत बानी, बानी जस्तो आदत बानी निर्माण गर्न। ध्यान दिनुहोस्, यो आदत बानी निर्माण गर्न भनेको नयाँ हुन सक्छ है, नयाँ आदत बानी भन्न सक्छ। सबैभन्दा धेरै प्रश्न तपाईँलाई यही विकल्पबाट सोध्छ। के सोध्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको उपयोगिता तलको मध्ये कुन हो, अथवा आदत बानीको निर्माण गर्नका लागि कुन सिकाइ सिद्धान्तको प्रयोग गर्नु आवश्यक हुन्छ भनेर प्रश्न सोध्यो भने तपाईँले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अथवा शास्त्रीय सिद्धान्त, क्लासिकल कन्डिसनिङ रिफ्लेक्स थ्योरी अथवा हामीले हिजो भनेका सबै नामहरू तपाईँले भन्नुपर्ने हुन्छ। कहाँ क्रो एन्ड क्रो भन्नुभयो साथीहरू, जे होस् मिक्समा हुनुहुन्छ, ठिक छ, क्रो एन्ड क्रो नै होला, ठिक छ। त्यो सिकाइको फेरि बानी भन्यो भने युनिट 1 मा शिक्षाको बानी भनेर हेर्नुभयो भने त रुसोको बानी, पढ्ने पानी पानी भने फेरि रुसो भन्नु होला। त्यो केसँग हो क्या, त्यो केसँग हो त्यसमा भर पर्छ। मैले अहिले यहाँ जोडेको न त क्रो एन्ड क्रोसँग जोडेँ न त मैले रुसोसँग जोडेँ, मात्र के कुरा बुझेँ यहाँनिर भन्दाखेरि आदत बानीको निर्माण गर्नका लागि अथवा नयाँ बानीको निर्माण गर्नका लागि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग गर्नु पर्दछ। त्यसो भए नयाँ अथवा राम्रा बानी अनुशासन कायम गर्नु, अनुशासन कायम गर्नु, नराम्रा बानी हटाउनु, नराम्रा बानी हटाउन, राम्रा बानी बनाउन, नराम्रा बानी हटाउन, नराम्रो बनाउन, हटाउन, राम्रो असल भन्न सक्छौँ, नराम्रो बानी हटाउन, राम्रो बानी निर्माण गर्न, राम्रो बानी निर्माण गर्नु, ठिक छ। नराम्रो बानी हटाउन, राम्रो बानी निर्माण गर्नु, यो भनेको चाहिँ आदत कुरा हो। पशुलाई तालिम, विशेष गरी पशुलाई चाहिँ तालिम दिनलाई के को प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले यसमा चाहिँ हेर्दाखेरि पशुलाई तालिम दिनलाई यो चाहिँ सिकाइ उपयोगिता हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी खेलकुदलाई प्रभावकारी रूपमा सञ्चालन गर्न पनि भन्न सक्छौँ अथवा खेलकुदलाई प्रभावकारी बनाउनु, खेलकुदलाई प्रभावकारी बनाउनु, खेलकुदलाई प्रभावकारी बनाउनु। मैले फेरि पनि भने धेरैभन्दा धेरै प्रश्न तपाईँलाई आदत बानी अनुशासनबाट सोध्छु। सामान्य छ, थोरै छ, सजिलो छ, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अथवा हामी भन्न सक्छौँ चाहेको व्यवहार निर्माण गर्न, चाहेको व्यवहार, चाहेको व्यवहार निर्माण गर्न, चाहेको व्यवहार निर्माण गर्न भन्ने कुरा हामीले बुझ्नु पर्यो। अपेक्षित व्यवहारमा विकास परिवर्तन भन्नुभएको छ, त्यो पनि हुनसक्छ। संवेगात्मक प्रतिक्रियाहरूलाई शिक्षण सिकाइमा जोड्न भन्ने कुरा हुनसक्छ, अथवा जी सिकारुहरूलाई चाहिँ अथवा बालबालिका प्राणीलाई चाहिँ सामान्यकरण गर्न सक्ने बनाउन, विभेदीकरण गर्न सक्ने बनाउन लगायतका हुन्छन्। हामीले सामान्यतया यति कुरा बुझ्यौँ भने लगभग पुग्छ भन्ने मलाई लागेको छ। ठिक छ, कुरा क्लियर छ? ल, नयाँ सिद्धान्त निर्माण गर्न पनि हो कि भन्नुभएको छ। अब नयाँ सिद्धान्त निर्माण गर्न भन्दा पनि अब नयाँ बानी भन्दा हुन्छ, सिद्धान्त भन्ने झुक्केर दियो भने त छुट्टै कुरा, नत्र नयाँ सिद्धान्त भन्दा पनि नयाँ बानी निर्माण गर्न, पुरानो बानी हटाउन भन्ने कुरा हुन सक्यो। क्लियर हुनुहुन्छ? अब शास्त्रीय सम्बन्धनबाट सोध्यो भने चाहिँ जस्तो प्रश्न सोधे नि हामी मिलाउँछौँ भन्ने चाहिँ भयो। अब यो सिकाइ सिद्धान्तको आलोचना भन्ने छ, तपाईँहरूलाई म पछि नोटमा एकदम प्रष्टसँग पठाइदिन्छु। अहिले यति बुझ्नु होला, यो सिकाइ सिद्धान्तको आलोचना भनेको चाहिँ पशुहरूलाई दिएको तालिम मान्छेमा कसरी लागू हुन्छ, पशुहरूलाई दिएको तालिम मान्छेहरूलाई कसरी लागू हुन्छ, यो पशुहरूमै सीमित हुन्छ, पशु र मान्छेको फरक हो भन्ने कुरालाई चाहिँ अलिकति आलोचना गरेको भेटिन्छ।
पक्कै मिलाउँछु भन्नुभएको छ। विद्यालयमा साबुन पानीले हात धुने बालकले घरमा साबुन पानीले हात धुन्छ भने यो के हो भन्नुभएको छ। अब त विकल्प के छ भन्ने कुरा भएन, तपाईँले त खतरै प्रश्न सोध्नु पर्यो त। ल, विद्यालयमा साबुन पानीले हात धुने बालकले घरमा पनि साबुन पानीले हात धुन्छ, ठिक छ त, सामान्यकरण भयो। विद्यालयमा पनि साबुन पानीले हात धुन्छ, घरमा पनि साबुन पानीले हात धुन्छ, सामान्यकरण भयो। तर स्कुलमा पनि उसले चाहिँ सबै साबुन मध्ये डिटोल साबुनले नै हात धुन्छ। स्कुलमा पनि उसले के गर्छ त? स्कुलमा पनि उसले चाहिँ सबै साबुनहरू त धेरै छन्, धेरै साबुन मध्ये उसले डिटोल साबुनले नै हात धुन्छ र घरमा पनि उसले डिटोल साबुनले नै हात धुन्छ भने भए चाहिँ विभेदीकरण। किन भन्दा धेरै साबुन मध्ये डिटोल साबुन छान्यो, विभेदीकरण भयो, तर साबुन पानीले हात धुन्छ, सामान्य। अब 11वटा प्रश्न छन् सिकाइ सिद्धान्त, यो चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेका 11वटा क्वेसन। 11वटा क्वेसनमा 10 मात्रै मिल्यो पनि भन्न पाउनुहुन्न है, 11वटै मिलाउनु होला। ल त्यो गर्छु। अब सकिँदैन निर्मलाजी, सामान्यकरण र विभेदीकरणको आजको क्लासै अहिलेसम्म त्यही भनेर बस्या हो म। अब त कहाँ सामान्यकरण र विभेदीकरण सकिँदैन। रेकर्डेड क्लास हेर्नु होला है। क्वेसन पो कहाँनिर छ? आजको सिङ्गो क्लासै त्यही सामान्यकरण र विभेदीकरणमा गएको छ, अनि म फेरि भन्छु त भन्दिनँ। ल, म बोलेकै छैन सर भन्नुभएको छ, ठिक छ, नबोले नि लेख्नु भएको हो नि त। ल फटाफट कमेन्ट गर्नु होला, भ्याइयो भने हामी स्किनरको सिकाइ सिद्धान्तमा अगाडि बढ्छौँ। ल, म होइन भन्नुभएको छ। हे प्रभु, निर्मला जोशी भन्ने यहाँ अर्को पनि हुनुहुन्छ कि? यहाँ दुईजना हुनुहुन्छ, एउटै नामको मान्छे दुईजना हुनुहुन्छ नि, म कसलाई भनौँ त? ल यहाँनिर हेर्नुहोस्, क्लासिकल कन्डिसनिङ सम्बन्धी सिकाइ सिद्धान्तको उपयोग के का लागि गरिन्छ? यो कर्णाली प्रास 2079 सोधेको प्रश्न, कोशी प्रदेश प्रास 2079 सोधेको प्रश्न, दुईटैमा सोधेको एउटै प्रश्न हो। ए आदतहरूको निर्माण र अनुशासन, बी खोजी गरी सिक्ने, सी गल्तीबाट सिक्ने, डी नवीनतम सिर्जना। खाना खाने साथीहरूलाई कति गाह्रो छ है, खाना खानु कि कमेन्ट गर्नु कि क्वेसन हेर्नु कि, बडा गाह्रो छ आज। ल यसको सही उत्तर के भयो त? 100% के छ त? चिन्ता गर्नै परेन। आदतहरूको निर्माण र अनुशासन, आदतको निर्माण गर्ने, अनुशासन गर्ने, अघि नैको दुईटा आइहाल्यो। इक्जाममा सोधेको क्वेसन है। ल अङ्ग्रेजी देख्ने बित्तिकै डराउनुहुन्छ ल, डराउनु पर्दैन। प्याभलभको सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रमुख आधार देखाएको मध्ये कुन हो? Intuition, reflect action, realization, imitation. अङ्ग्रेजी देखेर डराउनु हुँदैन क्या साथीहरू, अङ्ग्रेजी देखेर डराउनु हुँदैन, त्यसलाई तपाईँले बुझ्न सक्नु पर्यो। इन्ट्युसन, रिफ्लेक्ट एक्सन, अब तपाईँले काहीँ न काहीँ यो कुरा शास्त्रीय सिकाइ सिद्धान्तमा कहाँ कुन चाहिँ जोडिएको छ यो मध्ये? अघि नै मैले भनेको शब्द सम्झिनुभयो, क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी। मैले अघि नै के भनेको थिएँ? क्लासिकल कन्डिसनिङ रिफ्लेक्ट थ्योरी भनेपछि यहाँ त शास्त्रीय सम्बन्धन सिकाइ प्रत्यावर्तन, यहाँ प्रत्यावर्तन हुन्छ, उत्तेजना र प्रतिक्रिया बिचको व्यवहार हुन्छ हो। त्यसो भने हाम्रो सही उत्तर के भयो? अप्सन बी रिफ्लेक्ट एक्सन चाहिँ के भयो त? प्याभलभको सिकाइ सिद्धान्तको मुख्य आधार। प्रश्न नम्बर 3, यो कर्णाली प्रास 2079 सोधेको प्रश्न, शास्त्रीय सम्बन्धन सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो? असल बानीको निर्माण, अभ्यासमा जोड, कार्यक्रमबद्ध शिक्षण, पुनर्बलको प्रयोग। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग चाहिँ तलको मध्ये कुन हो त? पुनर्बलको प्रयोग भन्नुहुन्छ। अरे प्रभु, पुनर्बलीय सिद्धान्त नै होइन यो, यो त पुनर्बल बिनाको सिद्धान्त हो नि। अप्सन कुन भयो त हाम्रो सही उत्तर? अप्सन ए भयो, असल बानीको निर्माण। अघि भर्खर हेरेको साथीले अहिले फेरि किन बिगार्ने? लौ आयो खत्रै प्रश्न। ल यो प्रश्न मिलाउनु भएछ भने शास्त्रीय सम्बन्धन राम्रोसँग बुझ्नु भएको ठान्दछु है त। प्रश्न सुन्नुहोस्। अगुल्टाले पोलेको कुकुर बिजुली चम्किँदा तर्सनु तलको मध्ये केसँग सम्बन्धित छ? प्राणीले स्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक उत्तेजना सरह प्रतिक्रिया व्यक्त गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह नकारात्मक प्रतिक्रिया गर्नु, प्राणीले अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह सकारात्मक प्रतिक्रिया व्यक्त गर्नु। अब म तपाईँलाई सजिलो बनाइदिन्छु, सजिलो बनाइदिन्छु। के सजिलो बनाइदिन्छु भन्दाखेरि अप्सन सी र अप्सन डी हुँदैन, किनभने सकारात्मक प्रतिक्रिया नकारात्मक प्रतिक्रियामा प्याभलोभ जोडिँदै जोडिँदैन। मैले तपाईँलाई सजिलो बनाइदिएको है। सकारात्मक र नकारात्मक प्रतिक्रियासँग प्याभलोभ जोडिँदै जोडिँदैन। त्यसो हो भने स्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक उत्तेजना सरह प्रतिक्रिया देखाउने हो कि अस्वाभाविक उत्तेजनाका लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया? एकदमै लोजिक लगाउने है तपाईँले, ध्यान दिनुहोस्। अब म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, अप्सन ए लाई एक्सप्लेन गरिदिन्छु, पहिला बुझ्नुहोस्। प्राणीले स्वाभाविक उत्तेजनाका लागि अगुल्टाले पोलेको कुकुर, अब यहाँ ध्यान दिनुहोस्, बिजुली चम्किँदा तर्सिन्छ। यो बिजुली के हो? बिजुली के हो? ठिक छ, उसलाई पोलेको त अगुल्टाले नै हो। बिजुली चम्किँदा तर्सिन्छ, त्यो बिजुली के हो? अस्वाभाविक हो नि त। त्यो बिजुली के हो? अस्वाभाविक हो। बिजुली के हो? अस्वाभाविक उत्तेजना हो। त्यसो भए अस्वाभाविक उत्तेजना, अनि अस्वाभाविक उत्तेजनामा स्वाभाविक सरह पो प्रतिक्रिया गर्ने त, अस्वाभाविक उत्तेजना सरह प्रतिक्रिया गर्ने हो र? त्यो अस्वाभाविक उत्तेजना नै कस्तो हुन्छ? स्वाभाविक उत्तेजना सरह हुन्छ क्या। अस्वाभाविक उत्तेजनालाई त सरहमा लानै पर्दैन नि। अस्वाभाविक उत्तेजना त आफै अस्वाभाविक हो। त्यसो भए अस्वाभाविकलाई त हामीले उत्तेजना सरह त भन्नै परेन। मलाई फेरि बुझ्नुहोस्, झुक्किने साथीहरूले मलाई बुझ्नुहोस्, अप्सन ए भन्ने साथीले विशेष गरी मलाई बुझ्नुहोस्। कन्फ्युज नबनाउनु न सर भन्नुभएको छ, तपाईँलाई कन्फ्युज बनाउने मेरो उद्देश्य नै होइन, बुझाउने उद्देश्य हो। ध्यान दिनुहोस्। अस्वाभाविक उत्तेजना सरह, अस्वाभाविक उत्तेजनाका लागि ठिक छ, अस्वाभाविक उत्तेजनाका लागि भनेकै बिजुली के हो त? अस्वाभाविक उत्तेजना हो। त्यसका लागि उसले स्वाभाविक सरह प्रतिक्रिया व्यक्त गर्छ। स्वाभाविक सरह, त्यो स्वाभाविक सरह भनेको के हो त? तर्सिनु। अस्वाभाविकलाई त हामी सरह भन्दै भन्दैनौँ। इक्जाममा नकारात्मक सकारात्मक आयो भने नहेर्नुहोस्। यो गुगलमा सोधेको अङ्ग्रेजी क्वेसनलाई मैले नेपाली ट्रान्सलेट गरेँ हो, ढुक्क हुनुहोस्। यही प्रश्न यदि सेम हुबहु रूपमा सोधियो भने सी र डी हेर्ने नै होइन, अस्वाभाविक उत्तेजनाको लागि स्वाभाविक उत्तेजना सरह प्रतिक्रिया व्यक्त गर्नु, अथवा यसलाई तोडमोड गरेर सोधेछ भने नि कन्सेप्ट क्लियर हुनुहोस्। यति भने मैले। ल, तपाईँहरूलाई ए हो भन्ने दिमागमा अझै छ भने रेकर्डेड क्लास फेरि हेर्नु होला, कुरा बुझ्नुहुन्छ। दुई चारपल्ट मन्थन गर्नु पर्यो कि। प्रश्न नम्बर 5 रहेको छ। प्रश्न नम्बर 5, प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के हो? गीताजी बी भन्दै हुनुहुन्छ, खाना प्रतिक्रिया हो। यो झुकिने क्वेसनै होइन क्या। खाना कहीँ प्रतिक्रिया हुन्छ? हुँदैन। स्वाभाविक उत्तेजना र अस्वाभाविक उत्तेजना पनि दिएको छैन मैले। त्यसो भए के भयो त? प्याभलोभको सिकाइ सिद्धान्तमा खाना के हो त? स्वाभाविक उत्तेजना हो। घन्टी के हो? घन्टी अस्वाभाविक उत्तेजना हो। र्याल के हो? स्वाभाविक प्रतिक्रिया हो, अस्वाभाविक प्रतिक्रिया हो, दुइटै हो र्याल त। सर यसको सी पनि हो जस्तो लाग्छ नि, होइन भन्नुभएको छ। हो जस्तो त सबै हो जस्तो लाग्छ नि। शिक्षक सेवा आयोगमा सोध्ने सबै अप्सन हो जस्तो लाग्छ। सर मेरो नामै लिनुहुन्न कि सर हजुरको दुश्मन हो भन्नुभएको छ। दुश्मनको झन् धेरै नाम लिनुपर्छ, तपाईँ दुश्मन होइन नि त। ल, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अनुसार घन्टीको मिल्दो जुल्दो जुनसुकै आवाजका लागि पनि र्याल उत्पन्न गर्ने प्रतिक्रिया के हो? ध्यान दिनुहोस्, घन्टीको मिल्दो जुल्दो जुनसुकै आवाजमा, घन्टीको जस्तै आवाज मिल्दो जुल्दो भएपछि जुनसुकै आवाजमा पनि र्याल निकालिदिन्छ। ध्यान दिनुहोस् है, घन्टीको मिल्दो जुल्दो छ, घन्टीको जस्तै जुनसुकै आवाजमा पनि र्याल निकालिदिन्छ क्या। यो प्राप्ति हो कि सिकाइ हो कि उत्तेजनाको सामान्यकरण हो कि उत्तेजनाको विभेदीकरण भन्दाखेरि अप्सन सी उत्तेजनाको सामान्यकरण, विभेदीकरण होइन है। यहाँ जुनसुकै भनेको छौँ, शब्दमा ध्यान दिनुहोस् क्या, घन्टीको मिल्दो जुल्दो आवाजमा जुनसुकै आवाजका लागि। अप्सन सी हाम्रो सही उत्तर, उत्तेजनाको सामान्यकरण। गत वर्ष प्राविलाई सोधे प्रश्न गयो है, गयो बिचरा गयो, यो क्वेसन पनि गयो। ल सर परीक्षामा अङ्ग्रेजीमा सोध्छ भन्नुभएको छ। हे प्रभु, सोधेकै हो त, अङ्ग्रेजीमै सोध्छ। अनि अङ्ग्रेजीमा सोध्छ भनेर किन टेन्सन गर्ने? यति सामान्य अङ्ग्रेजी पनि आउँदैन भने तपाईँले भोलि सेकेन्ड पेपरमा इङ्ग्लिसको क्वेसनको एन्सर नेपालीमा लेख्नुहुन्छ? तपाईँहरूलाई गाली है मेरो। सामान्य अङ्ग्रेजी पनि बुझ्नुहुन्न भने भोलि तपाईँले सेकेन्ड पेपरमा अङ्ग्रेजीको 10 नम्बरको क्वेसन तपाईँले इङ्ग्लिसमै लेख्नुपर्छ, तपाईँले नेपालीमा लेख्न मिल्दैन त्यहाँ। अनि यति सामान्य इङ्ग्लिस सोद्धा पनि डराउनुहुन्छ भने जागिर त खाइँदैन है, यति त बुझ्नुपर्छ। स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्नु, कुरा क्लियर छ। स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने भने स्वाभाविक सरह भनेको क्या, स्वाभाविक सरहको प्रतिक्रिया देख्न सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? अपरेन्ट कन्डिसनिङ थ्योरी, कार्यपरक सिकाइ सिद्धान्त, trial and error learning theory, प्रयत्न भुल सिकाइ सिद्धान्त, क्लासिकल कन्डिसनिङ थ्योरी, शास्त्रीय सम्बन्धन सिद्धान्त, इन्साइटफुल लर्निङ थ्योरी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। लु मैले नेपाली, अङ्ग्रेजी, इङ्ग्लिस, नेपाली दुइटैमा भनिदिएँ। अब सही उत्तर भन्नुहोस् कुन हो त? बुझिन सर भन्नुहुन्छ, ए भन्ने नबुझ्न नि पाइन्छ, यति सजिलो प्रश्न नबुझ्न पनि पाइन्छ, इक्जाममा यस्ता प्रश्न नमिलाउन नि पाइन्छ, यदि जागिर नखाने हो भने, जागिर नखाने हो भने। नभए यो गत वर्ष प्राविलाई सोधे प्रश्न, हामी प्राविकै तयारी गर्दैछौँ, इङ्ग्लिसमा सोध्यो भनेर डराउनु भएको छ, इङ्ग्लिसमै सोधेको क्वेसन गत वर्ष सोधेको क्वेसन यहाँ ल्याएर राखेको छु, अनि फेरि पनि डराउने ल भएन है। क्लासिकल कन्डिसनिङ रिफ्लेक्स थ्योरी भनेकै के हो त? यही त हो थिम। रियाल निकाल्नु जस्तो होइन र सर भनेको हो त, स्वाभाविक सरहकै प्रतिक्रिया देखाउनु नि रियाल निकाल्ने जस्तै त हो नि। प्रश्न नेपालीमै हुन्छ या साथी, विकल्प मात्रै इङ्ग्लिसमा हुन्छ। के गर्ने अब? नडराउनु सर यति पढेपछि भन्नुभएको छ, अब डराउने के भन्नुभएको छ? साथीहरूले खाना खाने बेला मेरो दिमाग खाइराख्नु भएको, अब के गर्ने? अब यो प्रश्न पनि बिगार्नुहोस्, बिगार्नुहोस्, के भन्ने यस्तो हुन्छ क्या साथी। यति मेहनत गरेको छु नि मैले, फेरि भन्नु होला त्यत्रो पैसा तिरेको छ, मेहनत त गर्नु परिहाल्यो नि। त्यस अर्थमा तपाईँले नजोड्नुहोस् क्या। तपाईँलाई नै पढाउनको लागि भनेर नयाँ नयाँ क्वेसन खोजेर राखेको छु, कसरी हुन्छ बुझाउने कोसिस गरेको छु, अनि तपाईँहरूले यति सजिलो प्रश्नमा अप्सन ए सही उत्तर हो सर, अप्सन सी सही उत्तर हो सर, अप्सन डी सही उत्तर हो सर भनेपछि अनि रिस उठ्छ क्या। बुझ्नुभयो भन्दा बुझे पनि भन्नुहुन्छ अनि गलत उत्तर पनि कमेन्ट गर्नुहुन्छ, त्यसो हुँदा चाहिँ साह्रै गाह्रो हुन्छ है। किनभने मेरो उद्देश्य यहाँ कोही साथीहरू पनि बिगार्नुहोस् भन्ने छैन। प्रश्नले के भनेको छ? जब बच्चा रुन्छ उसलाई खाना दिइन्छ, जब बच्चा रुन्छ उसलाई खाना दिइन्छ, त्यसैले जब बच्चा खानाका लागि मन गर्छ ऊ रुन थाल्छ। पुरा सिम्पल छ त। बच्चा रुन्छ उसलाई खाना दिन्छौँ, अनि बच्चाले के बुझ्छ? म रोएपछि खाना आउँछ, अथवा ऊ खानाका लागि रुन चाहन्छ। यो भन्ने बित्तिकै यो कतै न कतै यसको सम्बन्ध, कतै न कतै यसको सम्बन्ध केसँग छ त? शास्त्रीय सम्बन्धन सिद्धान्तको छ भन्ने कुरा बुझ्नु पर्यो।
शास्त्रीय सम्बन्धनको छ भन्ने बुझ्नु पर्यो, किनभने शास्त्रीय सिद्धान्तले त्यही भन्छ नि त, त्यही भन्छ। यो सबै तपाईँहरूलाई लाग्ला फेरि यो कहाँ के क्वेसन पुरै यस्तो खालको त सोध्दैन, होइन। मैले तपाईँहरूलाई सोध्न सक्छ कि भनेर अप्ठ्यारो लेभलको क्वेसन राखेको छु सिकाइ सिद्धान्तमा विशेष गरी है। सिकाइ सिद्धान्तको टपिकमा चाहिँ अलिकति चाहिँ अङ्ग्रेजीलाई ट्रान्सलेट गरेर क्वेसन बनाएर राखेको छु। यदि तपाईँलाई भोलि परीक्षामा ठ्याक्कै प्रश्न घुमाएर सोध्छु भनेर चाहिँ प्रश्न सोधियो भने यिनै प्रश्न हुबहु सोधिदिन सक्छ, किनभने नेट इन्टरनेटमा खोजेर अङ्ग्रेजी क्वेसनलाई ट्रान्सलेट गरेर नेपालीमा ल्याएर राखेको हो। प्रश्न बनाउने मान्छेले अलिकति दिमाग घुमाएर चाहिँ नेट इन्टरनेटबाट म राख्छु भनेर क्वेसन सोध्यो भने यस्तै खालको क्वेसन सोध्छ। अनि यति गाह्रो जानेका साथीलाई मैले यहाँनिर चाहिँ शास्त्रीय सम्बन्धन सिद्धान्तमा कुन प्राणीको प्रयोग गरिएको थियो भनेर राख्छु त म राख्दिनँ नि त, त्यो त मिलाइहाल्नुहुन्छ नि। त्यसरी बुझ्नु पर्यो है। ल, प्रश्न नम्बर 9, प्रश्न नम्बर 9, निम्नमध्ये कुन कारकले शास्त्रीय सम्बन्धनलाई असर गर्छ? शास्त्रीय सम्बन्धनलाई अथवा यो सिकाइ सिद्धान्तलाई चाहिँ केले असर गर्छ? समयको निकटता भनेको घन्टी आज बजाएर भोलि खाना दिने हो कि भन्नुको मतलब निकटता क्या, अहिले घन्टी बजाएर अहिले दिने हो कि, त्यो वातावरण हो कि, वातावरण भनेको घन्टीको आवाज सुनिने वातावरण र नसुनिने वातावरण हो कि, पुनरावृत्ति भनेको दिनै पछि उसलाई अभ्यास गराउने, दिनै पछि उत्तेजना र प्रतिक्रिया बिच सम्बन्ध जोड्ने भने हो कि, अथवा यी सबै कुराले चाहिँ असर गर्छ। मलाई राम्रोसँग बुझ्नु होला है। समयको निकटता भनेको आज घन्टी बजाएर भोलि दिने हो कि आज अहिले घन्टी बजाएर अहिले दिने हो, त्यसले असर गर्छ। घन्टीको आवाजै नबुझिने छ अथवा बुझिने के छ, वातावरण हो कि। पुनरावृत्ति भनेको आज पनि सिकाउने भोलि पनि सिकाउने हो कि, अथवा यी सबै हो त, अथवा यो सबै हो त। साथीहरू अब त माथिका सबै लाउनलाई डराउनु भयो, डराउनु हुँदैन है। अप्सन डी माथिका सबै है, माथिका सबै। मैले त्यत्रो इक्जाम्पल दिइसकेँ त, एउटाले मात्र गरेन। यो मध्ये समयको निकटता, वातावरण, पुनरावृत्ति। पुनरावृत्ति भनेको त्यसलाई दोहोऱ्याउने, अभ्यास गर्ने कुरा भयो। तर अभ्यास गर्ने कुरा भए पनि यसमा प्राणी चाहिँ फेरि के हुन्छ, निष्क्रिय हुन्छ। त्यो कुरा पनि ध्यान दिने है त। प्रश्न नम्बर 10, प्रश्न नम्बर 10। अघि नैबाट साथीहरू नमस्कार कि नमस्कार भन्दै हुनुहुन्थ्यो, अन्तिममा आयो नमस्ते तपाईँहरू। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सक्यो। सिकाइको भाषामा के भनिन्छ? उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विभेदीकरण, सिकाइको सामान्यीकरण, सिकाइको विभेदीकरण। मेरा आदरणीय कक्षामा जोडिनुभएका साथीहरूलाई के भन्छु, सिकाइको कहिल्यै पनि सामान्यीकरण हुँदैन, सिकाइको कहिल्यै पनि विभेदीकरण हुँदैन। के को सामान्यीकरण, के को विभेदीकरण हुन्छ? मात्र उत्तेजनाको सामान्यीकरण हुन्छ, उत्तेजनाको विभेदीकरण हुन्छ। यहाँनिर सानो बालकले के गर्यो? नमस्कार गर्न सिक्यो, सबैलाई नमस्कार गर्यो। बाटामा भेटे जति सबैलाई नमस्कार गर्यो, चिनेकालाई नि नमस्ते गर्यो, नचिनेकालाई नि नमस्ते गर्यो, सानालाई नि नमस्ते गर्यो, ठुलालाई नि नमस्ते गर्यो। किन? उसलाई नमस्कार गर्न सिकाएको छ। नमस्कार गर्न सिकेपछि सबैलाई नमस्कार गर्छ क्या, सबैलाई नमस्कार गर्छ। उसले के गर्छ? सबैलाई नमस्कार गर्छ। यहाँनिर न, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्छ। सबैलाई नमस्कार गर्छ भनेपछि के हुन्छ? सबैलाई नमस्कार गर्ने भनेपछि के हुन्छ हो? मैले दुईटा विकल्प घटाइदिइहालेँ, दुईटा विकल्प घटाइदिइहालेँ। सबैलाई नमस्कार भनेको त चिन्ने कुरा त हो नि, सामान्यीकरण। यदि यो प्रश्न है, यदि मेरो भाषामा एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइका आधारमा उसले आफ्नो मामालाई मात्र नमस्कार गर्न सक्यो। अब ध्यान दिनुहोस्, मैले भनेको एउटा बच्चालाई नमस्कार गर्न सिकाइयो अनि उसलाई भनियो तिम्रो यी मामा हुन्, जम्मा तिम्रा तिनवटा मामा छन्, तिमीले तिनवटा मामालाई मात्रै नमस्कार गर्ने, अरूलाई गर्ने होइन है भनेको छ। भनेपछि त्यो बच्चाले के गर्छ? मामालाई नमस्कार गर्छ, माइजूलाई गर्दैन। भन्नुको मतलब उसले विभेदीकरण गर्छ क्या, मामालाई मात्रै गर्नु भनेको छ, मामालाई नमस्कार गर्छु म, माइजूलाई किन गर्नु? गर्दैन क्या। भन्नुको मतलब मैले तपाईँलाई जोक गरेको, उसले जसलाई नमस्कार गर भनेको छ उसलाई मात्रै गर्छ, त्यो भनेको उसले विभेदीकरण गरेको क्या, छुट्यायो। मामाको घरको कोठामा बस्नु कसैलाई नमस्कार गर्दैन, मामालाई नमस्कार गर्छ। त्यो भन्नुको मतलब मामालाई उसले छुट्याउन सक्यो क्या। ती धेरै मध्ये त्यहाँ धेरै छन् नि, ती धेरै मान्छे भन्नुको मतलब त्यहाँ धेरै उत्तेजना छ, त्यो मध्ये आफ्नो मामा भनेको सही उत्तेजना उसले के गर्यो, पहिचान गर्न सक्यो, त्यो विभेद गर्न सक्यो। त्यसैले उसले के गर्छ त, आफ्नो मामालाई, आफ्नो काकालाई, आफ्नो हजुरबालाई मात्र नमस्कार गर्नु भनेको उत्तेजनाको विभेदीकरण हो। तर उसले सबैलाई नमस्कार गर्यो। जुनसुकै समयमा नि नमस्कार गर्छ भने भन्नुभएको छ, समयतिर छोडिदिनुहोस् न, यति मजाको प्रश्न आइसकेपछि। अनि बिहान नमस्कार गर्न सिकाएकाले बेलुका नि नमस्कार त गरिहाल्छ नि, समयसँग नजोडिनुहोस् क्या। अनि के आफ्नो मामालाई पनि बिहान मात्रै गर्ने हो र, बेलुका भेटे पनि नमस्कार गर्नु पर्यो। त्यो धेरै लोजिक लाउनु पर्दैन, तपाईँले यति बुझ्नुहोस्, सबैलाई भन्छ ठुलो। मैले अघि नै तपाईँलाई एउटा टिप्स भनिसकेँ क्या, धेरै सङ्ख्या ठुलो सङ्ख्या सिकाउँछ सामान्यकरण, सानो सङ्ख्या थोरै सङ्ख्या सिकाउँछ, सानो सङ्ख्या थोरै सङ्ख्या सिकाउँछ। देशभरिका सबैलाई नमस्कार गर्नु सामान्यकरण, इमालाको रुकेश सरलाई मात्रै नमस्ते गर्नु विभेदीकरण। धन्यवाद, जय होस्। विभेदीकरण गर्नु हो, राम्रै विभेदीकरण गर्नुभयो। के गर्ने, यतिको दिमाग लाउने साथीहरू जस इमालामा हुनुहुन्छ, खुसी लाग्छ क्या। यति बुझेपछि सिद्धिगयो नि। कहाँ अहिले यतिवटा मिल्यो भने एउटा क्वेसन बाँकी छ, कहाँ अहिले यति मिल्यो उति मिल्यो भने मैले अघि नै भनिसकेँ आज 11वटा क्वेसन छ भनेर। टाइम पो धेरै भयो। ल, यो आजको प्रश्न हो के प्रभु, सङ्घीय प्रास 2081 आज सोधेको प्रश्न। के भन्ने हो यो प्रश्न देखेरै, यस्तो पनि सोध्छ सर भन्नाले सोधे है, आज सोधे प्रश्न। तल दिएको सिकाइ सिद्धान्त मध्ये सिकारुहरूमध्ये भएछ, अब बुझ्नु होला मिलाएर, तल दिएको सिकाइ सिद्धान्त मध्ये सिकारु निष्क्रिय हुने सिकाइ सिद्धान्त कुन हो? सिकारु निष्क्रिय हुने सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, क्रियात्मक सिकाइ सिद्धान्त, क्रियात्मक भनेको कार्यपरक सिकाइ सिद्धान्त, सी नम्बरमा छ सामाजिक सिकाइ सिद्धान्त, डी नम्बरमा छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। मैले तपाईँहरूलाई अस्ति नै भनिसकेँ, प्राणी यसमा निष्क्रिय हुन्छ, प्राणीको सक्रियता कम हुन्छ, उद्देश्यपूर्ण सिकाइमा विश्वास गर्दैन। स्वयम्भूजी हो कि सायम्भूजी हो? अप्सन डी भन्दै हुनुहुन्छ। पप्पुजी अप्सन सी भन्दै हुनुहुन्छ। भन्न त पाइयो, भन्न त पाइयो क्या। मैले अघि नै भनिसकेँ, जागिर नखाने हो भने जुन जुन अप्सन लाए पनि पाइन्छ। तर अघि नै भनिसकेँ त मैले, अघि नै भनिसकेँ मैले, अरू सबैमा सक्रिय हुन्छ। प्रश्नले के भनेको छ? निष्क्रिय हुने भनेको छ। अप्सन ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। मनुजी बी भन्दै हुनुहुन्छ। अब जे जे भन्न मन लाग्छ भन्नुहोस्। बी भन्न मन लाग्यो भने भन्नुहोस्, सी भन्न मन लाग्यो भने भन्नुहोस्, डी भन्न मन लाग्यो भने भन्नुहोस्। आउनुभयो, छुट, तपाईँहरूलाई विशेष छुट। प्रश्न यस्तै सोध्छ, यस्तै प्रश्न पनि बिगार्नुहुन्छ भने तपाईँले के आइक्यू मिलाउनुहुन्छ, के जिके मिलाउनुहुन्छ, विश्वास लाग्दैन मलाई। किनभने यति सजिलो, यति के लोजिक लगाउनुपर्छ, यति सजिलोलाई तपाईँले अप्ठ्यारो मान्नुभयो भने तपाईँलाई साँच्चै गाह्रो छ है। सर आज ह्याप्पी हुनुहुन्छ भन्नुभएको छ। ह्याप्पी नै छु, धेरै प्रश्न मिलाउनु भयो नि त, ह्याप्पी भन्नुभयो।